कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपाल चूडामणि। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि हजुरहरूका सामु यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट उपस्थित भइसकेका छौँ। आज हामी एकादशी कहिले लिने, व्रत कहिले लिने, एकादशीको महिमा कस्तो रहेको छ अनि कुन दिन कुन दिन तिथि श्राद्ध आदिका कर्महरू गर्ने, तर्पण आदिका कर्महरू गर्ने अनि कुन दिन एकादशीको व्रत लिने भन्ने इत्यादि यावत कुराहरूमा छलफल गर्न हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। यो कुरा जान्नका लागि हजुरहरूले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नु सक्नुहुनेछ। आउनुहोस्, हजुरहरूले क्यालेन्डरमा देख्नुभएको होला, श्रावणको 4 गते, 2082 सालको श्रावणको 4 गते आइतबारका दिन एकादशी तिथि सायद क्यालेन्डरमा देख्नुभएको होला। तर त्यो दिन एकादशी तिथि श्राद्धादिका कर्महरू गर्नका लागि मात्र एकादशी तिथि रहेको छ। दशमी तिथि 13 घडी 30 पल्ला रहेको छ अनि बिहानको 10 बजेर 45 मिनटसम्म दशमी तिथि रहेको छ भने 10 बजेर 46 मिनटदेखिको समय भने एकादशी तिथि रहेको छ। अब हाम्रो शास्त्रमा के विचार गरिएको छ, के निर्णय गरिएको छ भन्दा दशमीले छोएको एकादशी तिथिको व्रत लिन त्यति उत्तम मानिँदैन। त्यस कारणले गर्दा हामीले व्रत लिने व्यक्तिहरूका लागि भने श्रावणको 5 गते सोमबारका दिन व्रत लिन सक्नुहुनेछ। हो, यसपालिको यो एकादशी कामिका नाम गरेको एकादशी रहेको छ। अब यसपालि त विशेष संयोग प्राप्त भएको छ, भगवान हरि र हरको मिलन भएको दिन मान्न सकिन्छ। किनभने श्रावणको सोमबार भनेको भगवान शङ्करजीको अत्यन्तै प्रिय दिन, त्यसै गरी यता एकादशी भनिसके पछाडि हरिको अत्यन्त प्रिय दिन। अब यहाँ त हरि र हरको संयोग प्राप्त भएको छ। श्रावणको सोमबार हजुरहरू व्रत लिँदै हुनुहुन्छ भने यो दिन भगवान शङ्करजीको पनि आराधना गर्न सकियो भने यता एकादशी महारानी भगवान हरिको पनि पूजन गर्न सकियो। हो, भगवान शङ्कर र भगवान हरि, हरि र हरको मिलन भएको यो दिन विशेष अत्यन्तै शुभ फल प्राप्त हुनेछ। हजुरहरूले विशेष व्रत लिनुहोला। अब श्रावण 5 गते सोमबारको दिन एकादशी तिथि 7 घडी 27 पल्ला मात्र रहेको छ। बिहानको 8 बजेर 21 मिनटसम्म एकादशी छ भने त्यस पछाडि 8 बजेदेखि 22 मिनट पछिको समय भने द्वादशी तिथि लागेको छ। हो, शास्त्रमा के निर्णय गरिएको छ भन्दा दशमी तिथिले छोएको एकादशीको व्रत गर्न हुँदैन, त्यसै गरी द्वादशी तिथिले छोएको एकादशीको व्रत मात्रै गर्नुपर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो, त्यसै अनुरूप श्रावणको 4 गते होइन, श्रावणको 5 गते सोमबारको दिन हजुरहरूले कामिका नाम गरेको एकादशीको व्रत लिन सक्नुहुनेछ। अब हामीले पहिले पहिले पनि भनिराखेका थियौँ, हजुरहरू एकादशीको नित्य व्रत गरिरहनु भएको छ। वर्षैभरिका एकादशीको 24वटा एकादशीको अथवा 26वटा एकादशीको हजुरहरू व्रत गरिरहनु भएको छ भने त यो अत्यन्तै अत्यन्तै शुभ हजुरहरूलाई प्राप्त हुनेछ, विशेष प्रकारको फल हजुरहरूले प्राप्त गर्नुहुनेछ। तर हजुरहरूले यो चतुर्मास पर्यन्तको एकादशीको व्रत लिँदै हुनुहुन्छ भने हजुरहरूले जान्नै पर्ने कुराहरू के हुन्छन् भने एकादशी तिथिको दिन अन्नको सेवन गर्नु हुँदैन। हजुरहरूले विशेष सकिन्छ भने एकादशीमा प्रत्येक एकादशी हामी निर्जला एकादशीको दिन मात्र जल नखाइकन लिने भन्छौँ, तर सबै प्रकारका व्रतहरू लिँदाखेरि विशेष प्रकारले सकिन्छ यदि भने निर्जला नै बस्नुपर्ने हुन्छ। पानी पनि सेवन नगरिकन हजुरहरूले व्रत बस्नुहोला। अब सकिँदैन, विभिन्न प्रकारका रोगहरू लागेका छन्, दबाईहरू खानुपर्छ भने निर्जला एकादशीको दिन जल नखाइकन बस्नुभयो भने अब प्रत्येक एकादशीको दिन हजुरहरूले फलार ग्रहण गरेर एकादशीको व्रत लिन सक्नुहुनेछ। अब फलारमा हजुरहरूले रोटीको सेवन नगर्नुहोला, फापरको रोटीहरू प्रयोग गर्न सक्नुहुनेछ। हो, यस्तै प्रकारले हजुरहरूले व्रत लिनुभयो यो चतुर्मासभरि भने पनि हजुरहरूले अत्यन्तै शुभ फल प्राप्त गर्नुहुनेछ। यो कामिका एकादशीको विशेष महत्त्व के रहेको छ भन्दा सबै दुःख र सबै कष्टबाट निर्मूल बनाइदिने यी कामिका एकादशीको व्रत भने अवश्य पनि लिनुहोला। हुन त सबैवटा एकादशीको आफ्नै विशेषता रहेको छन्, आफ्नै महिमा रहेको छन्।
सबै एकादशी अपराम्पार रहेका छन् भने यो कामिका एकादशी पनि ती एकादशी विशेष एकादशीहरूमध्येको एउटा एकादशी रहेको छ। हो, त्यस कारणले गर्दा यो कामिका एकादशीको दिन पनि हजुरहरूले विशेष व्रत, विशेष आराधना गर्नुहोला। र यो कामिका एकादशीको दिन सकिन्छ यदि भने, सकिन्छ भने एउटै मात्र भए नि तुलसीको पत्ता, तुलसीको मञ्जरी के सम्भव हुन्छ त्यो लगेर भगवान श्रीकृष्णका चरणमा राखिदिनु होला, त्यसले विशेष प्रकारको फल प्राप्त दिनेछ। हो, यो भयो कामिका एकादशीको दिन के गर्ने, कुन दिन व्रत लिने। हजुरहरू धेरै दोधारमा हुनुहुन्थ्यो, हामीलाई विभिन्न प्रश्न गरिरहनु भएको थियो, गुरु कुन दिन एकादशीको व्रत लिने भनेर। हामीले प्रत्येकजनालाई म्यासेज गर्न असमर्थ भएका कारणले गर्दा यही भिडियो मार्फत समस्त हजुरहरू भक्तवृन्दमा यो हामीले भिडियो सम्प्रेषण गरेका छौँ। यो भिडियो अधिकतम सेयर गरिदिनु होला, अधिकतम सेयर गरेर, अधिकतम फरवार्ड गरेर सम्पूर्ण श्रद्धालु मनहरू समक्ष पुर्याइदिनु होला, ताकि उहाँहरू पनि नझुकिनुहोस् एकादशी कुन दिन लिने भन्ने विषयमा। हो, अन्त्यमा फेरि हामी एकचोटि भनौँ, हजुरहरू श्राद्धादिका तिथि तर्पणहरू गर्दै हुनुहुन्छ भने श्रावणको 4 गते आइतबारको दिन एकादशीको श्राद्धादिका तर्पणहरू गर्नुपर्ने हुन्छ भने हजुरहरू व्रत मात्रै बस्दै हुनुहुन्छ एकादशीको भने चाहिँ श्रावणको 5 गते सोमबारको दिन हजुरहरूले कामिका नाम गरेको एकादशीको व्रत बस्न सक्नुहुनेछ। हो, यी भए सम्पूर्ण कुराहरू। र एकादशीको दिन हजुरहरूले भरिसके अन्यको प्रयोग नगरिदिनु होला। र भोलिपल्ट अब यहाँ त द्वादशी पनि क्षय भएर त्रयोदशी लागेको हुन्छ, भोलिपल्ट अपराह्नको समयमा भने बिहानै सत्रको समयमा भने हजुरहरूले पूज्य गुरुदेव, विद्वान गुरुदेवहरूलाई बोलाएर अन्नदानका कर्महरू गर्न सक्नुहुनेछ, पूर्णपात्रो गर्न सक्नुहुनेछ। तत्पश्चात मात्रै हजुरहरूले भोजन ग्रहण गर्नुहोला। यसले हजुरहरूले विशेष भगवान श्रीकृष्णको, भगवान विष्णुको, नारायणको विशेष कृपा प्राप्त गर्न सक्नुहुनेछ। अब त्यसै गरी हामी अर्को सत्रमा पनि प्रवेश गरिहालौँ। भगवान शङ्करजीको पनि सोमबार यही दिन परेको छ, त्यसकारणले हजुरहरूले यो व्रत भने अवश्य पनि लिन नछुटाउनुहोला। यस्तो संयोग बार बार आइराख्दैन, त्यसै कारणले गर्दा हरि र हरको मिलन भएको यो दिनमा हजुरहरूले सकिन्छ भने सबैवटा एकादशीको व्रत लिनु, सकिँदैन भने पनि यो कामिका नाम गरेको एकादशीको पनि अवश्य पनि व्रत लिनुहोला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष तिरुडा हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई कामिका नाम गरेको एकादशीको हार्दिक मङ्गलमय शुभकामना। भोलि बिहानी सत्रमा भने हामी कामिका नाम गरेको एकादशीको व्रतकथा लिएर उपस्थित हुने प्रतिबद्धता हजुरहरू समक्ष जाहेर गर्दै म आजका लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।